दर्शकवृन्द, पोखरामा आज निकै नै दुःखद घटना घटेको छ। हो दर्शक महानुभाव, 9औं राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङ प्रतियोगिता हिजोबाट सुरु भएको थियो। त्यसै गरी दर्शक महानुभाव, निकै नै दुःखद दुर्घटना हुँदा नेपाल त्रिभुवन आर्मी क्लबका 26 वर्षीय निसिम थापाको मृत्यु भएको हो। यति बेला हामी तपाईँहरूलाई पोखराको मेट्रो सिटी अस्पतालबाट यो दृश्य देखाइरहेका छौँ। त्यसै गरी तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, यति बेला पोखराको मेट्रो सिटी अगाडि धेरैजना मानिसहरूको भिड लागेको छ। त्यसै दर्शक महानुभाव, आज पोखराको सराङकोटमा भएको दुःखद घटनाको रिपोर्टिङ तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। त्यसै गरी दर्शक महानुभाव, यति बेला अस्पतालले उनको मृत घोषणा गरिसकेको छ भने अस्पताल प्रशासन उनका परिवारको पर्खाइमा रहेको छ। हो दर्शक महानुभाव, यति बेला काठमाडौँबाट उनको आमालाई पोखरा ल्याइँदैछ भन्ने जानकारी प्राप्त भएको छ भने उनको बुवा पनि पोखरा आइपुग्नु भएको छ। यति बेला तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, विभिन्न निकायबाट मानिसहरू यस स्थानमा आइपुग्नु भएको छ भने पोखराको मेट्रो सिटी अगाडिबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। त्यसै गरी दर्शक महानुभाव, नेपाल नागरिक उड्डयन प्राधिकरणले अर्को व्यवस्था नभएसम्म देशैभर सबै प्रकारका प्याराग्लाइडिङ उडान बन्द गर्ने निर्णय पनि गरेको छ। दर्शक महानुभाव, अब हामी तपाईँलाई पोखराको मेट्रो सिटी अस्पतालतर्फ लैजान चाहन्छौँ।
यहाँको शुभ नाम बताइदिनु।
मेरो घनश्याम पौडेल।
जस्तो अहिले खेलकुदको कुन स्तरबाट अगाडि बढिरहेछ, कस्तो भइरहेछ नौ राष्ट्रिय खेलकुदको विषयमा?
होइन, हाम्रो अहिलेसम्मको खेल इभेन्टहरू सञ्चालन गर्दाखेरि जुन हाम्रो सेड्युल हो, त्यो सेड्युललाई चाहिँ लगभग सबै रूपबाट कुनै दिन राष्ट्र के अरे असर नपर्ने गरी स्मुथली अगाडि बढिरहेको छ।
केही दिन अगाडि चाहिँ त जस्तो खेलाडीहरूले ड्रेस पाएनन् भन्ने कुराहरू आएको थियो होइन, र व्यवस्थापनमा अलिकति फितलो भयो भन्ने कुराहरू पनि आइरहेको थियो।
यसो भयो, अब सबै साथै 11वटै टिमको सातवटै प्रदेशका खेलाडीहरूलाई एकैचोटि ठ्याक्कै वितरण गर्दाखेरि त्यो रूपमा अलिकति भिडभाड देखिएको। सामान्यतः त्यहाँ टिम म्यानेजरलाई एकमुष्ट रूपबाट त्यहाँ वितरण गरिसकेपछि अनि पछिल्लो पटक सहज भइरहेको हो। अब त्यसलाई हामीले राष्ट्रिय खेलकुद परिषददेखि लिएर सबैले यो ड्रेस वितरण गर्ने बेलामा अलिकति 2-4 दिन अथवा 5 दिन जति अगाडि भइदियो भने अलिकति सहज हुन्थ्यो। कतिपय खेलाडीहरूको चाहिँ त्यो साइजले गर्दाखेरि समस्या पर्दो रहेछ, किनभने छनौट गर्दाखेरि पछाडि नै भयो, त्यो साइज पनि अप्ठ्यारो हुँदो रहेछ। त्यस कारणले पनि आगामी दिनहरूमा हामीले त्यसलाई पाठ सिकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर पहिला सुरुमा वितरण गर्दा एकमुष्ट एकैचोटि वितरण गर्दाखेरि अलिकति गाह्रो देखिएको हो, त्यहाँ भिडभाड देखिएको हो। सामान्यतः सबै खेलाडीहरूले त्यो ड्रेस पाएको मैले महसुस गरिरहेको छु।
त्यस्तो अहिलेको हिसाबमा हेर्ने हो भने आज मात्र एउटा दुःखद घटना पनि घट्यो होइन, पोखरामा प्याराग्लाइडिङबाट चाहिँ एकजनाको मृत्यु पनि भएको छ होइन। प्रदेशले चाहिँ तपाईँको परिषदले चाहिँ कसरी यसलाई सम्बोधन गर्छ, के गर्छ उहाँ?
यसो सर्वप्रथम यो खेलको अवस्थामा यसरी एउटा दुःखद घटना घट्यो, त्यसको लागि हामी सम्बन्धित भाइप्रति एकदम हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। दुःखद परिवार, हामी सबै अहिले शोकाकुल अवस्थामै छौँ, किनभने यो खेल जगतमा एकजना हामीले होनहार चाहिँ खेलाडीलाई गुमाउनु पर्दाखेरि एउटा नराम्रो खेली हुनु स्वाभाविकै हो। यो अवस्थामा के गर्ने, किनभने आफ्नै खेलाडी, आफ्नै सन्तान, आफ्नै भाइ, आफ्नै चेलो जस्तो लागेको हुनाले पनि हुन त दुःख अत्यन्त लागिरहेको छ। त्यस कारणले हाम्रो प्रदेशको तर्फबाट जे गर्न सकिन्छ हामी आवश्यक रूपबाट सबै तयार गण्डकी प्रदेशको रूपबाट हामी गर्न तयार छौँ र गर्छौँ। त्यो हिसाबले हामीले कोअर्डिनेसन हिसाबले पनि अब केन्द्रीय रूपबाट हाम्रो राष्ट्रिय खेलकुद परिषद, हाम्रो कार्यकारी समितिमा पनि त्यो कुरो छलफल भइरहेको र अगाडि बढ्नको लागि हामी विचारमा छ। र मैले भन्नुपर्दाखेरि यो दुःखद घटना हो। खेल पनि एउटा नयाँ राम्रो एउटा मनोरञ्जन खेलको रूपमा अगाडि बढिरहेको खेल हो र यो कास्की जिल्ला विशेष गरी अझ सराङकोटबाट जुन प्याराग्लाइडिङ हो, त्यो यो मौसम पनि राम्रो थियो, तर अब अचानक यो किनभने दुर्घटना भनेको अचानक हुने कुरो रहेछ। त्यस कारणले म यो घटनालाई अहिलेको रूपबाट गण्डकी प्रदेश खेलकुद परिषद र खेलकुद मन्त्रालय हामी हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हामी सबै गर्छौँ र यो दुःखद घटनाप्रति म साह्रै दुखित छु। त्यो सम्बन्धित भाइ खेलाडीप्रति म एकदम हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु र हामी परिवारप्रति यो पिरियडमा, किनभने राष्ट्रको लागि खेलेको खेलाडी हो, त्यस कारणले यहाँहरू पनि संवेदनशील भएर संवेदना प्रकट गर्न चाहन्छु।
जस्तो नवौँ यो चरणमा आइपुग्दाखेरि यो पहिलो घटना हो जहाँ चाहिँ खेलाडीको एकजनाको मृत्यु भएको छ होइन, त्योभन्दा अगाडि यस्ता खाले घटनाहरू कहिले पनि भएका छैनन्।
हजुर,
तयारी के थिएन अथवा तपाईँलाई के लाग्छ यो घटना?
होइन, यो घटना चाहिँ किनभने यो घटना यो खेल भनेको अरू खेलभन्दा अलिकति फरकै हुन्छ, किनभने यो मनोरञ्जन खेल पनि हो, जोखिमपूर्ण रूपमा खेल पनि हो। त्यस कारणले घटना घट्ने भनेको चाहिँ अचानक घट्ने हो, कहिले के हुन्छ। त्यस कारणले अचानक यो अहिले लेखेको यस्तो रहेछ भन्नु पर्ने स्थिति नै रहेछ, किन मौसम पनि सबै राम्रो थियो, त्यो सबै राम्रो थियो। अघिल्लो पटक पनि खेलेको खेलाडी नै रहेछ, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता पनि खेलेको भन्ने कुरो मैले सुनेँ। त्यस कारणले पनि विशेष अझ यही गण्डकी प्रदेशमा बसोबास गरिरहेको पोखरामै रहेछ, जन्मघर गोर्खा हो अरे र अहिले बसोबास पोखरामा अस्थायी पोखरा रहेछ। त्यस कारणले पनि हरेक हिसाबले जहाँको नेपालको जहाँको जहाँ जुनसुकै भए पनि खेलाडी जहाँको भए पनि यो परिवेशमा यो दुःखद घटना हो। यसलाई हामीले आधार बनाएर आगामी दिनहरूमा अझ सतर्कता गर्न सकिन्छ। कुनै टेक्निकल समस्या रहेछ भने त्यसलाई के रहेछ हामीले अहिले अनुसन्धानले भन्छ, हामीले ठ्याक्क अहिले भर्खर यो कारणले हो भनेर भन्न सक्दैनौँ। त्यस कारण टेक्निकल समस्या के रहेछ भने त्यो टेक्निकल समस्यालाई हामीले आगामी दिनहरूमा सुधार गर्नको लागि पहल गर्नुपर्छ र प्रदेशको हिसाबले पनि र व्यक्तिगत तर्फबाट एकदम हार्दिक समवेदना छ। यही हो मैले।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
सरकारी हस्पिटल।